नमस्ते, मेरो नेपाली दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो मेरो प्यारो साथीभाइ, आजको दिन फेरि पनि स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई। न्यू डे न्यू भ्लग है। अब आजको दिन चाहिँ कस्तो छ भने अहिले बाहिर गएर देखाउँछु है। ल साथी हो, आजको दिन चाहिँ यस्तो छ, जाडो जाडो छ। आज त टी सर्ट लगाइ हुँदैन। ल साथी हो, अब चाहिँ आजको दिन सुरु गरौँ है। आजको दिन कति कमिने हो, के हुने हो है, केही थाहा छैन है। ल लाग्यो। अब सबभन्दा पहिला यो सिलिन्डर खाली डोल चाहिँ मैले बोकेर मलाई हिजोदेखि रातभरि उठ्दै हेर्दै उठ्दै हेर्दै गरेको। ल साथी, अब यो सिलिन्डर चाहिँ तपाईँको मैले उयो गोडाउनमा दिनु पऱ्यो। गोडाउनबाट चाहिँ अब खै एउटा लानुपर्छ कि दाजु आउँदैछ भन्दैछ पछि पछि। अब गएर उहाँ माथि गएर बस्छु म। यो अर्काको सामानहरू राख्नु चाहिँ मलाई चाहिँ गाह्रो लाग्छ नि त साथी हो। एउटा टेन्सन त हरायो साथी हो, यो सिलिन्डर चाहिँ मैले खाली गरेँ हो। अब अझै एउटा छ भन्दैछ नितेश दाले हो, त्यो चाहिँ अहिले यहाँ गोडाउनमाबाट लानुपर्छ। अहिले खाली चाहिँ मैले गोडाउनमा दिइकन आएको त यहाँ अगाडि। अब यहाँ माथिबाट पर्खिन्छु, दाजुले के भन्छ त्यहाँबाट लाग्छु उकालो स्ट्यान्डतिर। सुनसान रातमा जुन हेर्दै टोलाउँछु, ताराहरूमा म उसैलाई खोज्छु। ल साथी, अब चाहिँ उकालो लाग्दिउँ है। अन्त बोनी गरेको छैन, आज चाहिँ अनलाइन बोनी गर्नु पऱ्यो। अहिले दाजुले अहिले जिपेमा पैसा छैन, अहिले म तँलाई मेरो पेमेन्ट आउँछ एक जग्गा, जस्तो आउँछ त्यस्तै हालिदिन्छु भनेको छ। र दाजुले अब कति हालिदिन्छ है। अब आज त भर्खर सुरुवात त हो आजको दिन त है। फर्स्ट ट्रिप भनौँ न, अब यो पनि ट्रिप नै गर्नु पऱ्यो नि त होइन। अब यहाँबाट उकालो भर्खर यहाँ 6 माइल त पुग्दैछु। यहाँबाट एक दुईवटा टिप्दै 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 लग्यो भने दामी हुन्छ हो। एकजनाले त रोकिहाल्यो मलाई। ल साथी हो, आजको दिन चाहिँ हाउडे हाउडे जाँदैछ है। यस्तो भएको छैन साथीभाइ हो। आज यस्तो उकालो कुदाइ हिँड्दैछ जिन्दगीको गोरेटोमा। ल साथी, स्याहारी पुगेर पनि फेरि यहाँनिर मान्छे ल्याएर आएको, यहाँनिर उयो स्कुटी राखिरहेको जग्गामा हो। बिचरा आन्टी र अङ्कल रहेछ कि, तर एउटा पप्पी थियो कि भुत्लै भुत्ला बनाइदियो नि त हो। अब के भन्नु, अब नचला भन्नुभएको छैन पप्पीहरू। फेरि मलाई पनि माया लागेको थियो, नाकतिर भइरहेको छ भुत्ला चाहिँ। मा पर्यो देउराली पनि अँधेरो भइरहेछ हेर्नु न साथी हो। भरे पानी चाहिँ कस्तो आउँछ होला। साथीहरू, तपाईँहरूलाई चाहिँ म एमजी मार्ग पनि देखाइदिएको आज चाहिँ है। हेर्नु मजाले, आँख फाड़ के देखिए, गला फाड़ के देखिए, हे रे फैजाल देखो। अहिले चाहिँ यहाँनिर मैले बुटुक लगेर गएको, घुमाएँ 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 घुमाएँ, दामी आयो। सोल्टिनी, हौ सोल्टिनी, सोल्टिनीले फेरि मलाई आँखामा हाल्यो भने रड्डै हुन्छ त। साथी हो, अब चाहिँ गाडी पनि थन्काउँछु यस बेलुकाको लागि। आज चाहिँ बफको मासु ल्याएर आएको, केटीहरूले फ्राई गरेर खानुपर्छ दा ल्याउनु न अरे, चिकन वाक्कै भयो अरे। गान्तोक झलल बल्यो। अब आजको मेहनत समाप्त। साथी, अब चाहिँ यहाँ पानी आउँदैछ कि, पहिला चाहिँ यो लुगाहरू धुनुपर्ने छ। म चाहिँ फर्स्ट टाइम म आज लुगा धुनुको लागि म छिटो आएको नि। पानी अब जुत्ता यत्रो मुतेको जस्तो आएको थिएँ कि, आज त कतिलै छ। म अब लुगा पराक धुनु पऱ्यो। फेरि मुस्कानले सब्जी पनि पकाऊ भन्दै थियो, म पकाउँदिनँ प्लिज भनेर फकाएर राखेको छु त्यसलाई। साथी, हिजो त त्यस्तो दिन कम्प्लिट गर्नु सकिनँ मैले होइन, भ्लगै कम्प्लिट भएन। आज हेर्नु फेरि दिन, आम्मामा, शनिबारको दिन त रोमान्टिक छ त। जाडो चाहिँ भएर अब निक्लिनै पऱ्यो बाहिर, सुतेर बस्नु भएन है। अब लागेको खोजी खानु। ल साथी, गाडीभित्र चाहिँ पसेँ कि, तर जाडो हेर्नु न, खतरा जाडो भइरहेछ। जय विश्वकर्मा बाबा, जय एल्बर्ट बाबा भनेर चाहिँ दिन चाहिँ सुरु गरेको छु। यहाँ हेर्नु न, खतरा चिसो छ है साथी हो, आज चाहिँ खतरै चिसो छ। यो स्टियरिङ त कस्तो चिसो भइरहेको छ, तपाईँहरूतिर कस्तो छ है? ल साथी, बिहानै बोनी होला जस्तो छ त, बोनी होला जस्तो छ। बिहानै रिङछेन भुटिया आज्ञाले कल गरिआएको छ, रोडभरि मान्छे फ्यालाफ्याल छ हो। अब मैले मान्छे नहालिकन जानु पऱ्यो, किनभने चाहिँ उनीहरू दुईजनालाई रिजर्भ लानुपर्छ मैले। मैया की घरमै खसी कटल बा, मासु मासु खायल बा, हड्डी हड्डी फ्यालल बा। ल साथी, आज चाहिँ दिन चाहिँ मान्नै पर्ने छ है, मान्नै पर्ने यस्तो छ। के गर्नुपर्ने हो साथी हो? 50 रुपियाँ, 1050 रुपियाँ त कमाइसक्यो, तर साथीले बिहान आएर पनि साथीले अफिस पनि छुट्टी रहेछ, टाइम पास गर्न आएको साथीभाइ पनि छैन। के गर्नुपर्ने हो, के चाहिँ गर्नुपर्ने हो, कसो चाहिँ गर्नुपर्ने हो? अब स्ट्यान्ड पसिन्छ साथी हो, स्ट्यान्डमा गएर दुई तिन लोकल गर्नु पायो भने दामी हो। साथी हो, यस्तो बनाएछ यो पुल चाहिँ हेर्नु त।
पहिला म बस्ने जग्गा, म चाहिँ यता बोजो गाडी गएको। अब यो जेसिबीले डिस्टर्ब गर्यो मलाई। ल साथी हो, बोजो गाडी, लोड बोजो गाडी, ए दुईजना। अब सिजन लाग्दैछ, होटेलको काम गर्नेहरू आएको रहेछ, यहाँ लिएर आएको 400मा हो। और कुछ काम हो जाएगा भन्छ, घन्टा कहाँबाट काम गराइदिउँ भने 20 रुपियाँ दे दो ना भन्छ, नहीं देंगे भनेको नि। यत्रो टाढो आएर नि त ल अझै 20 रुपियाँ दिनु अरे, म दिन्छु। म त अझै कम्ती कम्तीमा पो आइदिएको त साथी हो। अरूले भएको भए 500, 600, 800हरू माग्थेँ यहाँ आएको होइन। म चाहिँ किन बिचराहरूलाई पनि त्यसरी गर्नु, काम गर्नु आएको मान्छेहरू होइन, त्यस्तो गर्नु हुँदैन भनेर मलाई थाहा छ। अब म त भक्कु भक्कु माग्थेँ। यत्रो टाढो यो कहाँ हो, एक देशमा आएको यो डाँडा, यस्तो डाँडा त चारवटा डाँडा कटेर आएको म होइन। अझै भन्दा पनि मान्दैन त, यस्तो बेसी जाडो छ, त्यही माथि आमामामा ऐना बन्द गऱ्यो बाफिन्छ हो। त्यही माथि यो मेरो एसी बिग्रिरहेको छ, एसीको मोटर हो। अब अलिक पैसा कमाएर बनाउनु पर्ने छ साथी हो। कम्ती महँगो गर्दैन रहेछ बनाउनु पनि हो। बनाउनु अस्ति गाडीको ए पैसाले पुगेन, यो गाडी बनाउनु भनेर नै पुगेन। अब बनाइन्छ फेरि होइन, काम गर्दैछु लगातार, हेरौँ। ल साथी हो, बोजो गाडी, लोड बोजो गाडी, ए दुईजना। अब सिजन लाग्दैछ, होटेलको काम गर्नेहरू आएको रहेछ, यहाँ लिएर आएको 400मा हो। और कुछ काम हो जाएगा भन्छ, घन्टा कहाँबाट काम गराइदिउँ भने 20 रुपियाँ दे दो ना भन्छ, नहीं देंगे भनेको नि। यत्रो टाढो आएर नि त ल अझै 20 रुपियाँ दिनु अरे, म दिन्छु। म त अझै कम्ती कम्तीमा पो आइदिएको त साथी हो। अरूले भएको भए 500, 600, 800हरू माग्थेँ यहाँ आएको होइन। म चाहिँ किन बिचराहरूलाई पनि त्यसरी गर्नु, काम गर्नु आएको मान्छेहरू होइन, त्यस्तो गर्नु हुँदैन भनेर मलाई थाहा छ। अब म त भक्कु भक्कु माग्थेँ। यत्रो टाढो यो कहाँ हो, एक देशमा आएको यो डाँडा, यस्तो डाँडा त चारवटा डाँडा कटेर आएको म होइन। अझै भन्दा पनि मान्दैन त, यस्तो बेसी जाडो छ, त्यही माथि आमामामा ऐना बन्द गऱ्यो बाफिन्छ हो। त्यही माथि यो मेरो एसी बिग्रिरहेको छ, एसीको मोटर हो। अब अलिक पैसा कमाएर बनाउनु पर्ने छ साथी हो। कम्ती महँगो गर्दैन रहेछ बनाउनु पनि हो। बनाउनु अस्ति गाडीको ए पैसाले पुगेन, यो गाडी बनाउनु भनेर नै पुगेन। अब बनाइन्छ फेरि होइन, काम गर्दैछु लगातार, हेरौँ। साथी हो, पहिला म फर्स्टमा आउँदा एक्लै बस्नु सुरुवात चाहिँ यहीँबाट गरेको, यहाँ अगाडि। यहाँबाट मेरो बहिनीको रुम छ छुङछुङको। त्यो छुङछुङको रुममा बसेको थिएँ म महिना दिन जस्तो, एक महिना जस्तो भनौँ न। बिचरा बहिनीले राखेको हो नि मेरो बहिनीले मलाई। यहाँ उयो बुमजाङ भनेको बुमजाङ भन्दैन, ओह्रालो जानुपर्छ। यहाँदेखि ओह्रालो, ऊ यो बुमजाङदेखि ओह्रालो जानुपर्ने, ऊ तल छ उसको रुम हो। त्यहाँ बसेँ नि म निकै। यहाँको उकालोको बाटो चाहिँ झन् खत्तम झन् खत्तम हुँदै गएछ साथी हो। यहाँ हेर्नु न, यस्तो भइरहेको छ। अब के भन्नु, गभर्मेन्ट गाडीहरू चाहिँ कम्ती स्पिड कुदाउने रहेछ, उनीहरूले बनाउनु पर्दैन भनेर होला नि, अर्काको प्रपर्टी है, सरकारको प्रपर्टी जे गर्दा पनि भयो नि। अब यो गाडी त अब हामीले कुदाउनु पर्ने हो, हामीले बनाउनु पर्ने हो, बिस्तारै जोगाएरै कुदाउनु पऱ्यो नि साथी हो। बाटो यस्तो छ। अब अर्काको सम्पत्ति भए त म पनि कुदाइदिन्थेँ होला नि गभर्मेन्टको भए त। अनि अरूले बनाइहाल्छ है। बाउको होटलमा खानु र आफ्नो होटल चलाउनु साह्रै पर्दो रहेछ साथी हो। अब यो उकालो हेर्नु त, यस बाटो यस्तो छ, यस्तो भयो, जोगाएरै कुदाउनु पऱ्यो। यहाँ केही बिग्रियो पिग्रियो पऱ्यो भने त यहाँ त मेरो त आफै बनाउनु पऱ्यो। यस्तो छ बाटो। अब चाहिँ यहाँ भ्लग चाहिँ होइन कि, ट्रक चाहिँ जोड्नु पऱ्यो साथी हो। यहाँ हेर्नु न बाटोको कन्डिसन यस्तो छ उकालोमा, अन्त कसरी कुदाउनु? ए साथी हो, राङ्का स्ट्यान्डबाट, ए राङ्का स्ट्यान्डसम्म आएको अरे 200 रुपियाँ अरे हौ, माथि भाजरादेखि आएको, राम्रै भयो। 200को धनदाम भयो, 600 रुपियाँ भयो, ओह्रालै लाग्दिनु पऱ्यो। त्यो यो जाडोले चाहिँ अचम्मै अचम्मै बनाइरहेछ। अचानक जाडो आयो, हेर्नु न कहाँबाट आयो आयो अचानक। यस्तो जाडो चाहिँ कहाँबाट आएको आएको हेर्नु त। अब अस्ति अब गरम हुन्थ्यो, म टी सर्टमा निक्लेको याद छ साथी अस्तिको दिन। अब हेर्नु नि फेरि अचानक जाडो आज चाहिँ। अब मलाई कस्तो जाडो हुँदैछ, खिड्की खोल्दा पनि बाफेरा हुँदैछ होइन, बन्द गर्दा पनि खिड्की खोल्यो जाडो भएर मर्नुको हुँदैछ जाडो पनि कस्तो भइरहेछ साथीभाइ। के गर्नुपर्ने हो यो जिन्दगीमा, कसरी गरे खानु? चल्नु त दामी चल्दैछ ट्याक्सी त होइन। मैले त अब अघि त्यो आगेले अब मलाई स्याहारी लगेर गएको थियो, 1000 दियो, मैले उता 400, अहिले त दुईवटा 1600 त मैले गरिसकेँ हो। अब 1600 गरेँ भनेपछि अब कति गर्नु छ अझै? अझै मेरो पैसा पाउनु थुप्रो छ, हिजो गरेको काम 2000 जस्तो हुने रहेछ। अब हेरौँ, 2000मा अब 1000 रुपियाँको तेल खायो भने 1000 रुपियाँ त बस्यो नि त होइन। तर अब अलिअलि सिजन लाग्दैछ, टुरिस्ट आउँदैछ साथीहरू अलिअलि। अब यहाँदेखि यता जाने।
सर्टकट युज गरेको नि मैले चाहिँ आज। ल साथी हो, फेरि यहाँनिर म चाहिँ स्किल रोड गएको, स्किल रोड। अब चाहिँ म चाहिँ हेलिप्याड गएर आएको बहिनीको यहाँ क्रिम लिएर गएको। अब चाहिँ म राम्रै राम्रै बनाउने, मेरो सोल्टिनीहरूलाई राम्रै राम्रै बनाउने सामानहरू आएछ। यो रुख चाहिँ बल्ल हटाएछ, अघि मैले भने टक्कै हटाएछ अहिले चाहिँ। यहाँ हेर्नु, आजको वेदर त कस्तो भनेको, यस्तो सरप्राइज बनाइदिएको छ कि फेरि रक्सी खान सुरु गर्ला जस्तो छ साथी हो। यस्तो घुम्नु आएर चाहिँ यसरी हिँड्नेहरूलाई चाहिँ नि म कानमा टक्सिङ लगाउँछु। यिनीहरूले 10 रुपियाँ बचाएको नि बिचराहरू। अब नयाँ जग्गामा आएर यसरी हिँडेर चाहिँ के हुन्छ। अब चाहिँ साथी रुमतिर लाग्छु। हेर्नुहोस् जाडो खतरा छ त्यही माथि हो। अब त मान्छे पनि आउँदैन, 5:30 4:30हरू भइहाल्यो है। र अब चाहिँ बिस्तारै बिस्तारै लाग्ने खेल्नु पऱ्यो साथी हो। आज म हल्का भाडा त उठाएको छु मैले है। यहाँ 1500 छ, राम्रै गरेँ भनौँ न। ल साथी हो, अब चाहिँ म रुमतिर लागेको। दिन हेर्नु न यस्तो चिसो छ। अब रुममै गएर बरु त ब्ल्याङ्केटैभित्र बस्छु म। ल साथी, अब चाहिँ रुम आइपुगेँ हो म। यहाँ रुमै भनौँ न 6 माइलमा यहीँ भनौँ न। मेरो रुम चाहिँ तर त्यो अलिकति मुनि हो कि। यहाँ भाइलाई मासु किन्नु पठाएको थियो म्याडमहरूले, माछा चाहिँ नल्याउनु जा, अरू जे पाए पनि ल्याउनु भन्छ, खालि जे पाए त्यही ल्याउनु न भन्छ। दिप्सिकालाई सोध्यो भने, मुस्कानलाई सोध्यो भने त्यसले चाहिँ भन्थ्यो कि त्यो चाहिँ फेरि सुतेछ। अब गएर भात खानु पऱ्यो। ओ मेरो भाइ पनि आयो मासु ल्याएर। यत्तिको चाहिँ काम अराएको चाहिँ मान्छ केटाहरूले, खुसी लागिदिन्छ। ऊ पर हेर्नु त हो। अब यो मासु लगेर मै पकाउनु त होला। ल साथी, अब चाहिँ गाडी पनि थन्काइदिएको, यो मिठो मासु पर पर भुटेर खान्छु है। दिन हेर्नु न अन्त, आमा बोजू मऱ्यो यस्तो भइरहेको छ। इस, मेरो म्याडमहरूले मलाई के राखिदिएको छ साथी हो। आमा आज त चिकन चाहिँ योसँग खानुपर्छ पराठा। राम्री मेरो बहिनीहरू राम्री राम्रो छ होइन साथी हो। रोटी पनि हेर्नु कस्तो राम्रो राम्रो, पराठा पनि बनाएको छ। Wow, just like a wow. खान्छु ल म, तपाईँहरू हेर्नुहोस् ल, यस्तो जाडोमा पराठा खान्छु म। साथी हो, तातो पराठा हो, बाफ उठ्दैछ नि। यो पराठा खानु पनि आएको, पराठेवाले गल्ली मेरो बेबीहरूले बनाइदिएको यो। अल्छिनेहरू सुतिरहेको छ तर। ल साथी हो, आजको दिन पनि समाप्त भयो, अन्त भ्लग पनि कम्प्लिट भयो। आज के गरेँ कसो गरेँ तपाईँहरूले देखिहाल्नु भयो। र आजको साथीभाइ भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। र तपाईँहरूकोतिर कस्तो छ वेदर त्यो पनि भनिदिनुहोस् भनेर आजलाई बिदा माग्छु है। शुभरात्रि सबैजनालाई, bye bye, thank you for watching.